ल अँ ल।
ल, को गरेको को हाल्नु रहेछ? हो र, ठिकै छ। म त कति हो कति, म 56 किलो छ। वा, के गरेको हो?
काकालाई त ल। हेलो हेलो, नमस्ते छेजालु, सबैजनालाई स्वागत छ हाम्रो एन the भ्लगमा। पुरा भोइस चाहिँ मेरो डाउन भएको छ, किनभने 3 दिन शुक्रबार, शनिबार अनि आज आइतबार गएर 3 दिन ननस्टप बाहिर आउटिङ अनि खाना खाने सुत्ने, खाना खाने सुत्ने पनि हो। त्यो भएर एकदम उस भइरहेको छ। अनि अहिले चाहिँ हाम्रो श्रीमानज्यू, श्रीमान राजेश अनि म भएर दिदीको घरतिर जाँदैछौँ हामी। अनि दिदीको घरमा जम्मा भएर आज हाम्रो बाहिर डिनर खाने प्रोग्राम छ हाम्रो काइला दाईसँग। त्यही भएर दिदीको घरतिर लागेको। अब ठुलो दिदीको घरमा गएर भेटौँ ल। हामी दिदीको घरमा आइपुग्यौँ। हेलो दिदी।
हेलो, नमस्ते सबैजनालाई।
दिदी लाउनुहोस् यो चाहिँ यहाँ हेर्नु त के छ?
ए, मैले त यो के होला कि म फोन गरेर रूपालाई रोटी पठाइदिएन भन्छु भनेको त ए यसले राखिदिइहाल्यो। अनि मैले रोटी भनेर नपाएको ठिक, मैले यो रोटी पठाइदिएँ भन्नु लाग्थ्यो कि रूपालाई।
उसले घरमै पोलेको।
धन्यवाद रूपा।
यस्तो मिठो छ त्यो रोटी।
मैले रूपालाई रोटी पठाइदिएँ भने दिदीलाई दुई तिनवटा भनेको।
होइन, मैले चाहिँ दिदीलाई चाहिँ सेलरोटी ल नि त, दिदीलाई सेलरोटी बेसी नै मनपर्छ।
I like सेलरोटी.
अँ भनेको थिएँ, अनि त्यही भएर अनि।
इङ्ग्लिस बोल्नु पर्छ नि, अब त इङ्ग्लिस बोल्नु पर्छ म त कान्छ।
यस्तो किन भन्नु न, अब त अनि रिखे पानीको अध्यक्ष हुनुभयो, अब त इङ्ग्लिस बोल्नुपर्छ टाइप। आमा, दिदीको नि यो फुल यस्तो दामी भएछ। आमा, के हो, कता कता हटाइदिनु मेरो सामान त।
फुलेन फुल दिदी।
दिदीको गार्डन हेर्नु त, गार्डन फुलै फुलको मौसम भएछ। लुगा चाहिँ यस्तो। ल, सबैले हाम्रो ठुलो दिदीको गार्डन मन पराउँछ भन्नुहुन्छ। ल हेर्नुहोस् है, यस्तो दामी छ दिदी। यता ए कता गयो भक्कुलाई भन्नु, म त भक्कुलाई बोलाउनु जाने। भक्कु नमस्कार। हेलो हेलो, नमस्ते। हाम्रो अध्यक्षज्यूको सवारी भयो। कहाँ गयो एकजना चाहिँ? अध्यक्षज्यूलाई बाई भनेर गएको।
भोलि जाने।
भोलि जाने हो?
छुट्टी लिएको नि भोलि।
भोलि जा, कसरी छुट्टी लियो? भोलि बिहानै मन्डे जाने कि बेलुका?
भोलि बेलुकातिर जतिखेर पनि भयो।
ओके छ त।
ध्यान नखिँदा तँ मात्रै त्यो।
के यहाँ आउने? यस्तो नि कति राम्रो देखेछ हामी दुइटालाई। छ्या, त चाहिँ भोटे कि भोटे कुकुर, म चाहिँ सानो कुकुर। ल भयो भयो काकालाई त ल ए। ल अँ ल। दामी भएछ नि त ओइ।
मेरो फुलहरू हेर्नुहोस् ल, के अब फेरि त्यसलाई ल उचाल हो र। ल, को गरुङ्गो छ, को हल्को छ? ल ल, को गरुङ्गो को हल्को रहेछ? हो र, ठिकै छ। म त कति हो कति, म 56 किलो छ। वा, के गरेको हो? म 56 किलो छ पृथ्वी त कति हो र भक्कु? ए भक्कु रे भोरे।
म 56।
बराबर रहेछ।
एउटै हो तपाईँहरू।
ए जुरुकै पार्ने।
कति पछि बल्ल भक्कु आइपुग्यो त। 2 महिना पछि आएको है घर भक्कु, 2 महिना पछि आएको नि घर बल्ल।
बक्कुलाई मैले कति भयो, निकै भयो नदेखेको, 2-3 महिना भयो। अस्ति नै एक दिन आएको थिएँ होइन, त्यो एक दिन भेटेन।
2 महिना जस्तो हुन्छ। फोड्दैन भइहाल्यो नि बिचको, सब फोडिदिने बिचको, त्यो घरभित्र पनि फोडिदिने।
डेन्जर ठुलो हुन्थ्यो होला है।
घरभित्र पनि फोडिदिने सिँगै।
तपाईँले पाक्छ नि, एउटा बोल ट्याक्कै राख्यो दिनु त भने ल्याउनु ल्याउनु।
बिचको घर र यत्रो सिँगै घर।
बाई।
त्यति बेला दामी हुन्थ्यो क्या।
हामी त हिँड्यौँ। आज हामी क्याम्बली जाने हो।
जाने भनेर नगएको नि त। अब दिदी।
2 महिना पछि आएको भक्कु बल्ल।
ट्याक्कै 2 महिना पछि।
2 महिना पछि आयो बल्ल।
कोप्रा कोप्रा डान्स।
आज हाम्रो अध्यक्षज्यू साह्रै खुसी हुनुहुन्छ। आजबाट चाहिँ, हिजोबाट हाम्रो दिदी ठुल दिदीबाट अध्यक्षिनी हुनुभएको छ।
सबै ठुल दिदी भन्छ, चिन्छ हो अध्यक्ष नै।
अब त झन् अध्यक्षिनी भएपछि त कतिले चिन्ने होला दिदी? अध्यक्षिनी भएपछि त कतिले चिन्ने होला तपाईँलाई?
यो भइतिर आँखाको निशाना ट्याक्कै मैतिर।
ल ल ल, ट्याक्क होइन, उता टुक्क।
पछ्यौरी दार्जिलिङको माया पिराती दुई दिन बाँकी।
के साह्रो हो। ठिक छ त।
2 महिनापछि छोरा आएको, ठुलो दिदी आएको, खुसीले बाटोबाट।
हामी जाँदैछौँ है साथीहरू, हामी जाँदैछौँ। ल अब भतेर भेना नमस्ते, नमस्ते दिदी। भेनाले ए भथेल देख्ने बित्तिकै गाली खायो।
दाइ नमस्ते, भाउजू नमस्ते। छोरी होइन नातिनी।
को अरे म?
सानो मात्रै आएको हो।
ए कान्छी बजे, कान्छा बाजे, कान्छी बजे।
कान्छी बजे
ल जा।
ल जाऊँ। ल आज हाम्रो दिदी हामी यहाँ आएको छौँ। जाउँ।
यो पहिला पहिला पनि एक्कासी मोटाएको थियो होइन।
मलाई थाहा थियो कि भेनाको फर्स्ट भेना चाहिँ हरायो भने यहीँ यही मोमोको उसमा हुन्छ भनेर है। हाम्रो ठुलो भेना चाहिँ केल्यो केल्नु भयो ठुलो भेनालाई चाहिँ होइन भेना? कुन ठाउँ कुन ठाउँ भयो? ए भक्कु तेरो सुरुमा यो आलु, किनकि आलु तेरो फेभरेट हो नि त।
आलु आलु त फेभरेट
तँलाई एक दिन म पोट्याटो र सोयाबिनको मैले मिक्स अचार गर्न सिकेछु नि।
आलु र सुकुटी।
तँलाई म सोयाबिन पनि मनपर्छ नि होइन, सोयाबिनको चाहिँ मैले अचार बनाउन सिकेछु, म तँलाई खुवाउँछु। यस्तो यस्तो लिने मान्छेको अनुहार हेर न।
यो चाहिँ नि डेन्जर खानु पऱ्यो।
फेरि भेना यता आइपुग्नु भएछ।
म त केही पनि लिएन।
आदि के
प्राउन धेरै खानु हुने कि प्रेसर हुन्छ। के को
वान कठाइबरी लै बरु हाम्रो भेनाको धेरै छ।
वान बाई वान।
दिदीको खाना पनि ठिक छ त। Oh, what have you got? Momo कुरेको हो?
ओइ तता यता तता भाइ रूपा घर फुल भएर आएको मान्छे के खान्छ यहाँ? उता खानु त पऱ्यो नि। ल के कुरेको तिमीहरूले? अब अलिक मजाले खानु हो।
हामी त ड्रिङ्कै नआइकन हामी त खानातिर।
अँ ड्रिङ्क मगाउनु पऱ्यो नि। को म त डाइटको खाने को छ र खाओ।
यहाँनिर
आमै दिनभरि खाएर के गति हो यस्तो, यो
ससहरू के हाल्यो हुन्छ नि
ससहरूले अलिक बेसी छ क्या।
त टु मच। खै पृथ्वीतिर सस ल्याइदिएन
मासु, आलु, पकौडा, चिकन, यो के हो नगेट,
हजुरलाई सस ल्याइदिएन।
चाउमिन अनि यो
ठिकै छ, ठिकै छ। मोमोको वेटिङ गरेको। ओहो हेलो भाउजू, माइजू र भान्जा र माइजूको भेट भयो।
हजुर धन्यवाद।
दाइ यता हुनुहुन्छ। हेलो दाइ। दाइ दाइ र भाउजू यहाँ भर्खर आइपुग्नु भएको छ।
उसै फोटो पिक्चरै हुन्छ नि।
यस्तो छ हाम्रो हालखबर।
ठिक छ। यो जे पाइँदो रहेछ यार।
मिठो नरहेछ।
तातो पानी रे क्या दिदीलाई त।
हाम्रो बाबुले पानी ल्याइदिनु भएको छ। हामी आफै राख्छौँ हजुर।
अँ यता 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 चिसो पानी।
चिसो रहेछ है अब।
चिसो नखाने रे बाहिरको।
अँ बाहिर।
म तातो पानी ल्याइदियो न मलाई। तातो पानी ल्याइदियो भने त अहिले पछि समस्या नहुने।
ल
त्यो नोभेम्बर सबैसँग बोलाएको भने अर्को सालदेखि यो चाहिँ समारोह नै हुन्छ क्या।
अर्को साल वर्षमा एकचोटि समारोह यो वर्ष चाहिँ
हो।
अब डिनर खानुपर्छ एकछिनपछि। म है साथी हो मेरो खानेकुरा। ए सुप खायो हामी त भात खान्छ।
र साथीहरू यो मेरो सेकेन्ड फेज हो है।
विकासभन्दा पहिला निकाल्न
खाए ल भनेको त यता मुर्छा पर्छ त।
के गरेको फेरि यिनीहरू? ओ my God, के ल्याएको त्यस्तो? ओइ खस्यो, के खस्यो?
दुईटाको नाटक सुरु भयो।
राम्रो भएछ।
बरु यो ठिक भएन र भएको के हो?
अँ
होइन साथी।
सुन्दै त हो, देखाउनु त हो, देखाउनु लाउने भन्ने आएको थियो यार है पृथ्वी। सुन के को लागि लाउँछ र पृथ्वी?
फल्नाको छोरा भन्छ, को भन्छ, भान्जा भन्छ, होइन छोराहरू धेरै धेरै।
भक्कु र म ओइ भक्कु र म हिँडेको। अब कालो दाइ आउनु भएको छ अरे बाहिर, त्यही भएर हामी लिनु आएको बाहिर।
त्यो बजार।
एटिएम, त्यही हो। यो
यही कालो दाईलाई स्वागत गर्न सबैजना रेडी भएको अवस्था।
यो हामी यहीँ छ नि त। एकछिन है त।
ल कालो दाई आइपुग्नु भएको अवस्था।
ल भाइ।
नमस्ते दाई।
ल भाइ।
स्वागत छ। पक्का सवारी त।
नमस्कार नमस्कार ल। होइन।
मलाई चिन्नु भयो कि भएन, परिचय उस भयो कि भएन?
आई बहादुरको जीवन साथी।
आखे ल हाम्रो ज्वाइँ छ।
सानो ज्वाइँ।
हामी गाउँले।
गाउँले पनि हो है।
चिन्नु भयो गाउँको?
गाउँको हिसाबले त मैले चिनिनँ।
गाउँले।
गाउँले हो तपाईँको?
को छ? इच्छे चिन्नुहुन्छ?
इच्छे
इच्छेको भाइ।
ए।
अब इच्छे, रक्षे, भीम वडा अध्यक्ष थियो नि। उहाँको काकी।
हामीलाई त अहिले त
ढिलो भइगयो कि? ल जाऊँ बरु।
ल हामी त गयौँ, फेरि खाना बन्द हुन्छ क्या।
हिजो भेटेको यार, कति वर्षपछि है।
त्यही भएर त्यो रिचेपानीको भेटघाट न प्रोग्राम नगर्ने कहाँ भेट हुन्छ यसरी होइन? बाबु हो। ओके नमस्ते बाबु, म फुपू, तिमी भदा। ल ल जाउँ। अँ ल।
हुन्छ है त, ल भेट्दै गरौँ ल। नोभेम्बरमा भेटौँ ल।
हुन्छ, पछि हुन सक्छ नोभेम्बरमा भेटौँ।
हुन्छ हजुर दाइ, हुन्छ बाई। हामी दाइलाई लिएर भित्र जाँदैछौँ अब।
दाइ पनि छ है।
Hey Bucks, you got the big bag. Okay छ त।
ओके छ त, दाइले त पुरा।
ल यतै राख्नु न।
ल आरामै हुन्छ नि।
म अब धेरै खान सकिएन भन्नु पऱ्यो नि, खानासम्म खाएर आइसक्रिम छ त्यस्तो भक्कु कहाँनिर भक्कु आमा।
लौ त साथी हो, अहिले हामी ट्याक्क बफेट के अरे दाइ अलिक ढिलो आउनुभयो कि है दाइ? तपाईँ दाइ ढिलो आयो, हामी त 7 बजे पुगेको थियो, दाइ त 9 बजे आइपुग्यो। जे होस् हामी 1 घन्टा जति बस्यौँ, त्यही भएर अहिले हामी घरमा आयो। अब एकछिन यहाँ गफ गरिन्छ, त्यहाँ फेरि त्यहाँ कस्तो गफ अलिक मजा आउनु क्या, त्यहाँ गफ गर्दा त घर कस्तो अलिक सुनिने, घरमा रमाइलो हुन्छ, त्यही भएर हामी घरमा आएको। ल ठिक छ।
यहाँ सोल्टीले यसरी एकछिन भने पनि सोल्टीसँग यसरी बसेर पाउँदाखेरि चाहिँ नि साह्रै नै खुसी लागेको छ।
आइहाल्यो। अँ गफ बनाउन लागेको। अँ।
अब यो भेटघाट
थुनिन कान्छ।
दाइ नेपाल नगएको कति भयो?
कति वर्षमा है?
धेरै भयो नि कान्छ नगएको त।
कति भयो अब।
ढुङ्गा हाने जस्तो।
हामी त गइरहेको छ नि, हामी त कति, म त कति 5-6 पल्टी गइसकेँ यहाँ।
वर्ष त अब पहिला पहिला त गनिन्थ्यो, हिजो वर्ष गन्नु पनि छाडियो। त्यसै भयो।
हात लगायो 3 हुन थाल्यो।
अब
हात लगायो 3, हात लगायो 9 भइसक्यो।
म 5 पल्टी गइसकेँ रहेछ। 5 पल्टी गएछ म त।
गर्दा यसरी अब सोल्टीलाई यहाँ आएर अचानक यसरी भेट्नु पाउँदाखेरि त म त रिठेपानीमै बसेर अब सबैसँग
एकदम।
माइक हो कि यो?
सबैसँग त्यस्तो अनुभव भयो।
अनुभव भएछ भनौँ न।
होइन, सबभन्दा त मलाई भयो क्या, यहाँ म त रिठेपानीमै छ जस्तो छ, म इङ्ग्लिस बोल्न पऱ्यो। पुष्पा बहिनी यहाँ हामीलाई यहाँ चाहिँ यो अवसर दिएको छ। अब जे होस् ढिलो भयो अलिकति म।
अँ अलिक ढिलो हो क्या दाइ।
पनि।
है मजाले गफ गर्न मन लागेको थियो दाइसँग, टाइम छोटो भयो।
म पनि पहिला 6 लाउने मान्छे, यहाँ आएर 8 लगाइदिन्छु मैले त।
दाइलाई त्यसरी खोजेँ हिजो जुत्ता नपाएर।
म त खास 5को ठिक्क हुने रहेछ।
5 त कति हुन्छ दाइ?
अलि ठुलो लाउनुपर्छ भाइ।
ठुलो लाउनुपर्छ कि सोल्टी?
एक साइजको ठुलो लाउनुपर्छ।
ठिकै छ, यसै
ज्यानहरू एकदम ठिकै छ।
ठिकै भएछ, ठिकै भएछ।
होइन, तपाईँ बढी हिँड्छ नि त, त्यही भएर अब निको वाकिङ गर्ने है।
टाइट लाउनु हुँदैन।
अनि मैले दाइको वेट हुन्न होला, फेरि म त काका काकी आएको थाहा भएन, जाने तपाईँसँग जाने त थाहा। सानो आमाको सुट।
यो चाहिँ हाम्रो सानो भेनालाई।
तपाईँको जिग्री हो यो, यो दिएर हिँड्ने जिग्री हो।
कसलाई उकान्छ त्यो सुट त फेरि?
यो मेरो सानालाई।
हो, तपाईँको सानालाई।
यसलाई सर्टकट गरौँ है।
ल, खदा लगाइदिनु।
ल, भाइलाई त हिजो उस पनि भयो। ल, एकदम welcome युकेमा अब एकदम।
धन्यवाद।
बधाई छ अब दुई कार्यकाल पनि अब भाइको होइन।
अवसर सबभन्दा त मैले यो अवसर पाएँ।
एकदम युकेमा आएर जे होस् अब 2-4 दिन बाँकी छ।
म आफै मानिस सम्झिन्छु कि।
बाँकी 2-4 दिन चाहिँ अझै इन्जोय गर्नु होला है।
ल ल, सकेसम्म अब भ्याएसम्म। ल, अब यो राख्ने ठाउँ पनि नहुने भयो कि।
फोटो खिच्ने? फोटो खिच्ने हो।
अहिले।
भन्नु न त्यहाँ राइस।
ल ल ल।
नेपालमा भेटिएन, यहाँको भेटिएन, गाउँको मान्छे होइन।
हाम्रो सम्झनाको लोक को हो, हाम्रै मान्छे हो रे, कहाँको हो रे भन्ने त सुने हो होइन, आज प्रत्यक्ष भेट्न पाइयो, एकदम खुसी लाग्यो।
गाउँमा भेटिएन त नि, यहाँ युकेमा भेटियो होइन, हजुर हजुर।
है, ल ल ल।
छोए जस्तो मात्रै।
अब यो सबैको भारी बोक्ने, यो चाहिँ बाहिर जाने, यो यस्तो हुन्छ अरे भन्ने सोचेको थिएँ, यो प्रत्यक्ष भयो।
के होइन, यस्तो सम्झना मात्रै हो।
सम्झना त भन्ने यो भन्छ, तर यो अस्ति यो भारी भइसक्यो, सबै हुर्किसकेको छ, टेन्सन छैन, टेन्सन नलिनुहोस्।
टेन्सन हुँदो रहेछ झन् हुर्केपछि।
बिहाबारी।
टेन्सन नलिनुहोस्।
सानोमा त बरु खुलाए लाए लाउन दिए,
टेन्सन नलिनु, भइहाल्छ।
अहिले बाहिर आएको, अब दाइलाई बाई भन्नु। दिदी भेना चाहिँ दाइलाई पुऱ्याउनु जानुहुन्छ फेन्ताम।
ल भाउजू है।
अब धेरै छैन, 2-4 दिन छ होइन। अब फेरि नेक्स्ट इयरतिर हामी नेपाल आउने प्लान छ, त्यतिखेर भेटौँ।
ठिक छ, हामी भेटौँ ल। ल है।
ल, राम्रोसँग लानु है त, गएर आउनु ल। हुन्छ दाइ।
है।
हस् ल, बाई।
यहाँहरूले जो जुन मलाई उस अवसर दिनुभयो, त्यसको लागि मोरी मोरी धन्यवाद।
हुन्छ दाइ, thank you.
ल, बाई बाई।